पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 30 लाख भ्युज क्रस गरेको छ। त्यसैगरी प्रेम गीत 3 चैत्र 28 गते रिलिज होला कि नहोला त? पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 र निर्फुल फिल्म रिलिज नहुने भएको छ। अब प्रेम गीत 3 रिलिज हुनको लागि नै मात्र एक महिना बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र प्रेम गीत 3 अब चैत्र 28 गते रिलिज होला कि नहोला, अब त्यो भने भोलिको दिनमा थाहा हुन्छ। त्यसैगरी यो फिल्म चैत्र 28 गते रिलिज भएमा अब यो फिल्मको ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि चर्चा छ त प्रेम गीत 3 को। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को गीत सङ्गीत र टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले शिखर छोइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू पछिल्लो समय एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, शिव श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको दुईटा गीत र टिजर सार्वजनिक भइसकेको छ। गीत सङ्गीत र टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। त्यसैगरी यो फिल्मको टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 30 लाख भ्युज क्रस गरेको छ। आजबाट यो गीतले युट्युबमा 30,70,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 69,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। त्यसैगरी यो फिल्मको पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीतले पनि युट्युबमा आजको दिनसम्म आइपुग्दाखेरि 28.5 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी प्रेम गीत 3 को टिजर युट्युबमा सार्वजनिक भएको पनि एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि प्रेम गीत 3 को टिजरले पनि युट्युबमा 7 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले प्रेम गीत 3 को गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 यही चैत्र 28 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको छ। तर पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 र निर्फुल फिल्मको रिलिज डेट सरिसकेको छ। अब प्रेम गीत 3 रिलिज हुनको लागि मात्र एक महिना जति बाँकी रहेको छ। कोरोना भाइरसको त्रास यतिखेर विश्वभर मचिरहेको छ। कोरोना भाइरसको त्रास यदि कम भएन भने प्रेम गीत 3 को रिलिज डेट पनि सर्न सक्ने सम्भावना देखिरहेको छ। तर प्रेम गीत 3 रिलिज हुनको लागि अझै एक महिना बाँकी रहेको छ। एक महिनासम्ममा कोरोना भाइरस पनि कम हुन सक्ने देखिरहेको छ। यतिखेर चाइनामा कोरोना भाइरसको कन्ट्रोल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि चाँडै नै कोरोना भाइरसको त्रास कन्ट्रोल हुन सक्ने सम्भावना भने देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 चैत्र 28 गते नै रिलिज हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसैगरी यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।